स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण। आदरणीय दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता बागमती श्रेष्ठ। कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूले आज हेर्न सक्नुहुनेछ गाउँमा सेवारत स्वास्थ्यकर्मी, त्यसैगरी मुटुरोग विशेषज्ञ र सञ्चारकर्मी विषय विज्ञसँग गरिएको कुराकानीको दोस्रो भाग तपाईँले हेर्न सक्नुहुनेछ। अबको बाँकी प्रस्तुति सन्दीप कुमार श्रेष्ठको साथमा।
म माडीतर्फ लाग्छु, त्यस पछाडि यो विषयलाई म डाक्टर साहबसँग जोडौँला। गोविन्द नेपालजी हुनुहुन्छ।
मैले सेवा दिँदै गर्दाखेरि मलाई पनि धेरै समस्याहरू आइपरे। अब त्यो बेलाको कुरोमा समस्यामा के थियो भन्नु होला भने इन्भेस्टिगेसन गर्ने कुनै पनि ठाउँ थिएन। एउटा परियोजना डायग्नोसिस, समावेत निदान, कसैले मलाई ज्वरो आएर आयो, 2 दिन ज्वरो आयो, 3 दिन ज्वरो आयो भनेर कसैले भन्यो भने तपाईँलाई 3 दिन ज्वरो आएको भए यो हुनसक्छ भनेर एउटा अनुमानित हिसाबले दिएर हामीले पनि सेवा दिइराखेका थियौँ। कुनै ठाउँ थिएन, इन्भेस्टिगेसन गर्ने ठाउँ पनि थिएन, जाँच गर्ने कुनै माध्यम पनि थिएन, बिजुली थिएन, बाटोघाटो थिएन, दक्ष जनशक्ति शिक्षक थिएन। त्यो बेलामा हामी चाहिँ एउटा आफ्नो शैक्षिक योग्यताभन्दा पनि माथि चढेर बाध्य भयौँ हामी गर्नलाई। त्यो गर्दै गर्दा हामीलाई बाधा अडचन धेरै आयो। तपाईँको सङ्कटकालको बेलामा हुनुहुन्छ भने राति एकतिर सरकारले बाहिर ननिक्लिने हुन्छ, अर्कोतिर चाहिँ उपचार गर्ने हिँड्नु भने लतार लिएर गएको हुन्छ, बिचमा आउँदाखेरि तपाईँको झडप तपाईँ बिचमा भेट हुन्छ, एउटाले यता तानी एउटाले उता तानी, हामी चाहिँ बिचमा हुन्छ। त्यो बेलामा मजबुर भएर त्यो गोली चलायो भए त हामी त बिचमा त पिल्सिन्थ्यौँ। त्यो अवस्थादेखि लिएर हामी चाहिँ सेवा गर्दै आएको।
धन्यवाद छ। म रेशमलाल सर हुनुहुन्छ, उहाँ यो विषयको एउटा जो औषधि लिइरहनु भएको छ, एउटा परिपक्व मान्छे, सामाजिक व्यक्तित्व हुनुहुन्छ। जस्तो मलिक्युलको कुरा आयो, तपाईँ आफैले प्रयोग गरिरहनु भएको छ, स्वास्थ्यकर्मी र चिकित्सकलाई यहाँहरूको एउटा बिरामीको हिसाबले कस्तो आस्था हुन्छ उहाँहरूप्रति र सुझाव के छ?
म प्रेसरको रोगी हुँ। डाक्टर अवनी भूषणले करिब करिब 30 वर्ष पहिले मलाई एम्लोड 80 लेखिदिनु भएको थियो, म त्यही औषधि खाँदैछु। माइलोड 1 र एम्लोड 80 म त्यही औषधि खाँदैछु। यो प्रेसर रोगीलाई मुटुको रोग हुने सम्भावना हुन्छ कि हुँदैन? म सुगरको पेसेन्ट पनि हुँ, म सुगरको पनि औषधि खान्छु, एमरिल 1 खाइरहेको छु। र म यसमा के जोड्न चाहन्छु भने अघि छुट्टै औषधि फेर्ने कुरा आयो, डाक्टर साहबले औषधि फेर्नुहुन्छ। मैले चाहिँ 24-25 वर्षदेखि यही औषधि खाँदैछु, एम्लोड 80 र माइलोड एल खाँदैछु, मैले फेरेको छैन। यो सुगरको औषधि पनि एमरिल 1 नै खाँदैछु। मैले यो सुगरको औषधि खाएको 4-5 वर्ष 10 वर्ष जति भयो होला। यो फेर्नुपर्ने हो कि नफेरे पनि यही औषधि काम गरिरहेको छ कि? मलाई ठिकै छ, मैले औषधि खाइरहेको छु। प्रेसर पनि म सुरेशजीसँग जाँच्छु बेला बेलामा, ठिकै देखाएको छु।
हस्, धन्यवाद सर यहाँको आशय। लामो समयसम्म एउटै ब्रान्डको औषधि खाँदा त्यसको फाइदा बेफाइदा र सुरेश सरले भनेको जस्तै जेनेरिक नेममा औषधि प्रिस्क्राइब गर्दाखेरि त्यसको फाइदा बेफाइदा के हुनसक्छ डाक्टर साहब?
युजली कुनै पनि जुन हजुरलाई भएको डिजिजहरू एनसिडी नन कम्युनिकेबल डिजिजमा कार्डियोभ्यास्कुलर डिजिजको एउटा क्याटेगोरीमा पर्यो, त्यसमा हजुरलाई डायबिटिज छ, सिस्टमिक हाइपरटेन्सन छ। कुनै पनि जस्तो सिस्टमिक हाइपरटेन्सन, डायबिटिज, बोसो अत्यधिक हुने जस्तो एलडिएल बढी हुने, टिजी बढी हुने, स्मोकिङ, जति पनि रिस्क फ्याक्टर्सहरू छन् यिनीहरूले फाइनल्ली कुनै अङ्गलाई असर पार्छ। त्यही हुनाले यो चाहिँ मुटु रोगका कारक अर्थात् रिस्क फ्याक्टर्स भएको हुनाले ढिलो चाँडो यिनीहरूले मुटुलाई नै असर पार्ने गर्छ। अब मुटुका विभिन्न अङ्गहरू हुन्छन्, प्रायःजसो अब डायबिटिज छ भने अब कोरोनरी आर्टरी डिजिज अर्थात् मुटुको रक्तनलीमा बोसो जम्मा हुँदै जाने, जसलाई हामी एथेरोमा प्लक भन्छौँ, यो बढ्दै जाने सम्भावना करिब 4% हुन्छ, फोर टाइम्स बढी हुन्छ नर्मल मान्छेभन्दा। भनेको मतलब डायबिटिक पेसेन्टले यदि कुनै छाती दुख्छ, आफूलाई हिँड्दाखेरि अलिकति सास फेर्न गाह्रो जस्तो हुन्छ भने, अर्थात् चक्कर लागेको जस्तो हुन्छ, मुटु ढुकढुक हुन्छ बेला बेलामा भने एकदमै विचार के गर्नुपर्छ भन्दाखेरि यो डायबिटिजको दबाई खाँदा खाँदै पनि दबाईको मात्राले होइन कि कहिलेकाहीँ डायबिटिजको अन्तरालमा जुन कम्प्लिकेसनहरू आउँछ, कोरोनरी आर्टरी डिजिज हुन्छ, त्यसको प्रारम्भिक फर्म त होइन भनेर चाहिँ अलिकति सस्पिसियन चाहिँ जहिले पनि राख्नुपर्छ। किनभने यदि सस्पिसियन राखेर हामीले डायग्नोसिस गर्न सकेनौँ भने अर्थात् डायग्नोस्टिक टेस्टहरू पठाएनौँ भने हामीले डायग्नोसिस गर्न सक्दैनौँ।
त्यो हुनाले इम्पोर्टेन्ट कुरा चाहिँ कम्प्लिकेसन कुनै पनि अवस्थामा आउन सक्छ भनेर चाहिँ अलिकति तपाईँहरूको चाहिँ प्रेडिक्सन चाहिँ हुनपर्छ। दोस्रो कुरा हजुरले इम्पोर्टेन्ट कुरा उठाउनु भएको छ, जस्तो दबाईहरू मैले 25-30 वर्षदेखि खाइरहेको छ भने यसलाई चेन्ज गर्ने कि नगर्ने अथवा कन्टिन्यू गर्ने। अघि नै मैले फोकस गरेको जस्तो यदि कुनै दबाईले तपाईँलाई टोलरेट गरेको छ, हाइपरटेन्सनको उपचारको हाम्रो एम के हो भनेको के हो एम भन्दाखेरि प्रेसर कन्ट्रोल गर्ने। यदि हजुरको प्रेसर कन्ट्रोल छ भने यो माइलोड एल अर्थात् एम्लोड 80 दबाई जुन खानुभएको छ यसलाई कन्टिन्यू गर्नुपर्छ, यसलाई कहिले पनि बन्द गर्न हुँदैन। र मैले बारम्बार हामीले हेल्थ प्रोफेसनल साथीहरूलाई भन्छु, कुनै पनि बिरामीले प्रेसरको लागि यदि बिटा ब्लकर्स दबाई खाएको छ भने प्लिज कहिले पनि सडनली एब्रुट बन्द नगर्नु। बिरामीलाई एक्युट हार्ट एट्याक अथवा मायोकार्डियल इन्फार्क्सन हुनसक्छ, मुटुको धड्कन सम्बन्धी रोगहरू आउन सक्छ, उसले धेरै कम्प्लेनहरू गर्न सक्छ। त्यही हुनाले यदि कुनै दबाई टोलरेट भएको छ भने better not to change at all, यही दबाईलाई कन्टिन्यू गर्न सकिन्छ। तर यदि तपाईँलाई नयाँ कम्प्लिकेसन आएको छ भने त्यो चाहिँ डायग्नोसिस गर्न पऱ्यो, इसिजी, इको, अन्य क्याथिटराइजेसन ल्याबबाट एन्जियोग्राफी विभिन्न टेस्टहरू हुन्छन्। त्यो भएको खण्डमा हामीले नयाँ दबाईहरू चाहिँ थपिन पर्ने हुनसक्छ। जस्तो बुवाको कन्टेक्स्टमा यदि डायबिटिज गाइडलाइन्समा के छ, 40 वर्षभन्दा बढी भएका व्यक्तिलाई यदि डायबिटिज छ भने कम्पलसरी स्ट्याटिन्स राख्नुपर्छ।
डाक्टर साहब, त्यो जेनेरिक नेम र जस्तो बच्चाहरूलाई मुटुको समस्याको विषय छ, यहाँले त्यो रिसर्च पनि गरिरहनु भएको छ, यो विषयलाई जोडिदिनुहोस् न।
2019-20 गाइडलाइन। हस्, यो जेनेरिक नेममा मैले टुङ्गाइदिइहाल्छु। जेनेरिक नेम भनेको अहिले भनेको जस्तो फेरि विवाद हुनसक्छ। जेनेरिक नेममा 100वटा कम्पनी छन् होला नेपालमा। जेनेरिक नेम दिँदाखेरि डक्टरले त प्रिस्क्राइब गर्छ त सकेसकेसम्म राम्रो मलिक्युल जाओस् भनेर उहाँले रिकमेन्ड गर्ने हो, प्रिस्क्राइब गर्ने हो। तर दिने मान्छेले फेरि के दिन सक्छ, जेनेरिकमा त अब 100वटा कम्पनी छ नि त, उसको आफ्नो रिकमेन्डेसन अनुसार आफ्नो थट अनुसार उहाँले चेन्ज गर्न सक्नुहुन्छ। त्यही हुनाले मलाई के लाग्छ भन्दाखेरि यो जेनेरिक र स्पेसिफिक दबाई ब्रान्ड नेम भन्दा पनि मेरो सोचाइ चाहिँ के छ भन्दाखेरि नेपालमा जति पनि दबाईहरू हामीले लन्च गर्छौँ नि, बरु यसको एउटा लेभल मेन्टेन गरिदिउँ न, एउटा क्वालिटी मेन्टेन गरिदिउँ। त्यो भयो भने तपाईँको लाइकिङ अनुसार जुन दबाई लेखे पनि, ए दबाई लेखे पनि बिरामीले त्यही क्वालिटीको दबाई खायो।
त्यसको लागि त डाक्टर साहब औषधि व्यवस्था विभागसँग जस्तो गरेरै मार्केटमा पठाउने हो त, त्यो त्यस्तो लाग्दैन यहाँलाई?
एक्ज्याक्टली त्यो हामीले लाग्छ। तर अब कति कति सर्टेन पर्सेन्टेजमा चाहिँ अलिकति हामीले सोचेको जस्तो हामीले त बिरामीलाई हेर्दाखेरि त्यो आउटकम आउन पऱ्यो नि त, त्यो आउटकम हामीले कतिपय अवस्थामा हामीले भेटेको छैनौँ।
डाक्टर साहब, यो मुटुको बातको विषयमा म जोडौँ होला। म औषधिको विषय आएको हिसाबले औषधिका विज्ञ हुनुहुन्छ विष्णु रेग्मी सर, तपाईँको क्षेत्रको प्रसङ्ग आयो। यो जेनेरिक नेममा कुनै पनि स्वास्थ्यकर्मी र चिकित्सकले बिरामीलाई रोगअनुसार प्रिस्क्राइब गर्दाखेरि अहिलेको अवस्थामा फाइदा बेफाइदा के छ?
अब यो विषय अब अहिले उठिहाल्यो, अब एउटाले अर्कोलाई आक्षेप लागे जस्तो, त्यसरी दुइटै पक्षबाट मैले देख्दाखेरि दुइटै पक्ष इभन प्यारामेडिक्स र क्लिनिसियनहरू प्रिस्क्राइबरहरू दुइटै इथिकल्ली बसिदिने भने बेस्ट हो होइन। अब जस्तो मानव औषधिको गुणस्तरको विषयमा हेर्नुपर्दा जस्तो ल्याब टेस्टहरू छन्, डिडिए अरू रेगुलेटरी बडिजहरू छन् होइन, तिनीहरूले पास गरेर सर्टेन यो मात्रामा हुनुपर्छ, यति मात्रामा भयो भनेपछि अनि त्यसपछि बल्ल बजारमा आउने हो।
औषधिको गुणस्तरको विषयमा जाउँ।
अब हामीले मान्यता त्यसलाई दिने हो। अब पर्सनल पर्सपेक्टिभ डेफिनेटली हुनसक्छ होइन, ब्रान्डमा केही चिजहरू फरक होला नि, यो यसले यो राम्रो गर्छ, यसले यो राम्रो गर्दैन भनेर भन्नु त्यति साह्रो अब एज अ फार्मासिस्ट अलि भन्नु मिलेन, किन भन्दा त्यसलाई रेगुलेटरी, त्यसलाई गभर्न गर्ने, त्यसलाई हेर्ने छुट्टै निकाय छ।
सामान्यतया तपाईँहरू फार्मेसीको विज्ञ हुनुहुन्छ, औषधि सम्बन्धी औषधि बनाउने तपाईँहरू हो, या नेपाली कम्पनी होस् उत्पादन गर्ने या विदेशी बाह्यबाट आउने होस्, औषधि व्यवस्था विभागले त्यहाँको गुणस्तर निकायले नै मान्यता दिएर नै बल्ल बजारमा आउने हो। डाक्टर साहब, स्वास्थ्यकर्मीले प्रिस्क्राइब गर्ने, बिरामीले खाने हो। यी आउने औषधिमा आएको जुन यो खालको यो कन्फ्लिक्ट छ नि, कन्फ्लिक्ट नै छ कि या त बुझाइ मात्रै हो,
खुलेरै भन्नुपर्दा कन्फ्लिक्ट पनि हुन्छन्, किन भन्दा जति पनि हामीले राम्रो कम्पनी भनौँ, सपोज अहिले भर्खरै एउटा कुरा निस्क्यो होइन, र त्यस्तै अरू कुनै एउटा दबाई छन् भने धेरैजसो हामी कहाँ इन्डियाबाट आउने पनि अथवा नेपालमै उत्पादित WHO GMP certified धेरै छन्। म्याक्सिमम् दुई चारवटा कम्पनी होलान् जो कि USFDA भनेर जुन एउटा अर्को रेगुलेटरी बडीको पनि हेरिन्छ। जुन दबाई आए पनि WHO certified हुन्। WHO सर्टिफाइडमा कुनै एउटा रेन्ज क्वालिटी कन्ट्रोल एउटा डिपार्टमेन्टले क्वालिटी अस्योरेन्सले एउटा रेन्ज दिएको हुन्छ, त्यो मात्रामा भएपछि यी दबाई मान्य छन् र यी दबाईहरूले एउटादेखि अर्कोलाई इक्विभ्यालेन्ट छ, बायो इक्विभ्यालेन्स छ, बायोएबिलिटी पुरा भएको छ भन्ने मान्यता दिएर बजारमा बल्ल आउने हो। अब यसलाई एउटा बुझाइमा फरक पनि भन्छु
के मिलाएरै बोल्न पर्ने स्थिति हो?
म, मिलाएरै बोल्नुपर्ने स्थिति हो।
हस्, धन्यवाद छ। दीपक सर, जस्तो समग्र विषयहरू आए, दूरदराजमा हिजो काम गर्दाका एउटा सङ्कटकालका पीडाको अवस्थादेखि लिएर त्यतिखेर चाहिँ एउटा स्वास्थ्यकर्मीको आफ्नै पीडादेखि लिएर अहिलेसम्म पनि त्यही अवस्थाको कुराहरू आइरहेछन्। यो समग्र हेर्दा मिडियाको एउटा विज्ञको दृष्टिकोणबाट के देख्नुहुन्छ?
अहिले धेरै क्राइसिस पोइन्टमा हामी छौँ भन्ने हो। हामी हाम्रो विकासको क्रममा सबैभन्दा बढी जुन प्रायोरिटी सरकारले स्वास्थ्यलाई दिनुपर्ने हो, मान्छेको स्वास्थ्य पहिलो धन हो भनेर हामी जो भन्छौँ, तर त्यो हाम्रो प्र्याक्टिसमा छैन। गभर्मेन्टले त्यसलाई प्रायोरिटी बेसमा राखेन। अहिले यहाँ हेर्दाखेरि तिन चारवटा कुरा देखिन्छ नि त। स्वास्थ्य सबैभन्दा सहज पहुँचमा चाहिने स्वास्थ्य र शिक्षा हाम्रो देशमा सबैभन्दा बढी कठिन अवस्थामा छ र महँगो छ।
तर महँगो छ।
र सबैभन्दा बढी शून्य भ्रष्टाचार हुनुपर्ने स्वास्थ्य र शिक्षा सबैभन्दा बढी भ्रष्टाचार स्वास्थ्य र शिक्षामा छ। अब यसमा धेरै कुराहरू जोडिएका छन्, औषधिका विभिन्न। अब यहाँ मैले त डाक्टर साहबलाई भन्छु, तपाईँहरूलाई पनि एउटा ठुलो आरोप के छ भने जसले तपाईँहरूलाई बढी कमिसन दिन्छ त्यसको औषधि तपाईँ लेखिदिनुहुन्छ भन्छन्। अब यो अवस्थाले त स्वास्थ्य उहाँहरू त बेच्नेले बेच्नु होला, तर नागरिक त त्यसको पीडामा पऱ्यो नि। स्वास्थ्य अत्यन्त संवेदनशील विषय भएको हुनाले मान्छेले स्वास्थ्यलाई सरकारदेखि नागरिकसम्म र खास गरी स्वास्थ्यकर्मी र औषधि व्यवसाय गर्ने त्यो क्षेत्रमा रहने स्वास्थ्यकर्मीहरू निकै नै संवेदनशील हुनु जरुरी छ, किनकि स्वास्थ्यसँगको खेलवाड हो नि त यो। त्यस कारण त्यो गर्नु हुँदैन र गभर्मेन्टले विशेष प्रायोरिटी बेसमा राख्नुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद छ। म नर्सिङको विषयलाई उत्थान गर्न चाहन्छु। नेपाल नर्सिङ सङ्घकी अध्यक्ष, नान चितवनको अध्यक्ष मथुरा म्याम हुनुहुन्छ। नर्सिङ त अब 24 घन्टा हस्पिटल हस्पिटल बाहिर खटिनु पर्ने हुन्छ। एउटा नर्सिङको चाहिँ यो कार्डियो मात्रै होइन, समग्र अवस्थालाई हेर्दाखेरि तपाईँहरूको रोल र तपाईँहरूको भनौँ न पोजिसनहरू कस्तो अवस्था छ भनिदिनुहोस् न।
मेरो यो 30 वर्षको अनुभवमा चाहिँ अब नर्स भने त अब यो सबैलाई एकदम जनजाहेर कुरा नै हो। नर्स बिना स्वास्थ्य चाहिँ हुँदैन, नागरिकसम्म स्वास्थ्यको पहुँच पुग्दैन होइन। त्यस कारणले गर्दाखेरि अब नर्सिङमा त्यही अनुसार विकास हुँदै आएको पनि छ। तर जुन लेभलको विकास हुनुपर्ने हो, जुन लेभलको नर्सले एउटा रोल रेस्पोन्सिबिलिटी पाएर एउटा जिम्मेवार भएर एउटा डिसिजन मेकर भएर काम गर्न सक्नुपर्ने हो, त्यो लेभलको काम गर्न सक्ने लेभलमा चाहिँ सरकारले नै पुर्याएको छैन भन्छु पहिला म। किनभने उसको
तपाईँ 30 वर्ष काम गर्दै गर्दा पनि अवस्था त्यही हो,
अवस्था केही परिवर्तन भएको छ तर एकदमै न्यून। जुन लेभलमा नर्सले एउटा नागरिकसम्म एउटा स्वास्थ्य हुने क्रममा एउटा नागरिकलाई जिम्मेवार भएर स्वास्थ्य सर्भिस दिन सक्थ्यो, त्यो लेभलको नर्सहरू क्वान्टिटीमा डेभलप गरियो तर क्वालिटीमा ध्यान दिएको छैन। यो चाहिँ सरकारकै तर्फबाट नै धेरै कम जिम्मेवार भएको हामीले महसुस गरेका छौँ। सरकारी लेभलमा पनि अवस्था त्यस्तै छ, प्राइभेट लेभलमा पनि अवस्था त्यस्तै छ। किनभने जहिले पनि उहाँहरूलाई सेकेन्डरी रूपमा राखिएको छ, काम प्राइमरी लगाइन्छ। त्यसले गर्दाखेरि उहाँहरूले आफूले डिसिजन गरेर गर्न सक्ने कामहरू पनि त्यो डिसिजन गर्न सक्ने बनाइएको छैन। त्यो कारणले गर्दाखेरि अब पब्लिकले जुन लेभलको क्वालिटी सर्भिस पाउनुपर्ने हो त्यसमा चाहिँ कम्प्रोमाइज भएकै छ।
तपाईँहरू आफै पनि सन्तुष्टि हुनुहुन्न दिँदै गर्दा।
हामी पनि सन्तुष्टि छैनौँ।
म कोरोनरी केयर युनिट सिसियुमा काम गर्ने सिस्टरसँग गफ गर्न चाहन्छु। त्यो अत्यन्तै संवेदनशील युनिट हो। कार्डियोलोजिस्ट यहाँ हुनुहुन्छ, स्वास्थ्यकर्मी साथीहरू यहाँ हुनुहुन्छ, जो बिरामीलाई भर्ना गरेपछि तपाईँहरूले हेर्नुहुन्छ। कसरी के भइदिएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
सुरुमा त अब बिरामी डिफ्रेन्ट ठाउँबाट आउनुहुन्छ होइन, कम्युनिटीबाट, अब कति हस्पिटलहरूबाट नै रिफर भएर आउनुहुन्छ होइन। प्रायः अब सिसियुमा आउने भनेको त कार्डियक बिरामी नै हो। धेरै चाहिँ अहिले धेरै भनेको हार्ट एट्याकको बिरामीहरू अहिले सङ्ख्या एकदम बढ्दो छ होइन। अब एक दिनमा नै लगभग 4-5 वटा अब हार्ट एट्याकको अपरेसन भइरहेको छ सिसियुमा होइन। अनि अब बिरामी आइसकेपछि चाहिँ हामीले अब मेन भनेको मुटुको बिरामी भनिसकेपछि अब अपरेसन गरेर आइसकेपछि होइन, अब उहाँको अब केयर, ब्लिडिङ मेन भनेको होइन, ब्लिडिङ हुनसक्छ होइन, कोरोनरी इन्फेक्सन प्रिभेन्सनदेखि लिएर अनि अब आउने बित्तिकै अब ठाउँ
तपाईँलाई मैले रोकेँ, जस्तो सबै नर्सले सिसियुमा काम गर्न सक्ने दक्षता हुन्छ?
सक्नु त सक्नुहुन्छ होइन, तर सुरुमा चाहिँ ट्रेनिङ चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई।
यसमा चाहिँ कस्तो हुन्छ भने अब जस्तै डाक्टर साहबहरूको चाहिँ स्पेसलाइज, हाइली स्पेसलाइज हुन्छ नि, नर्सिङको पनि त्यस्तो स्पेसलाइज सब्जेक्टहरू हुन्छ, तर नेपालमा त्यसरी स्पेसलाइज भएर अझै अगाडि जान सकेको छैन। कार्डियक नर्सै हुन्छ, न्युरो नर्सै हुन्छ होइन, अब मिडवाइफहरू हुन्छ। भनेपछि एक स्टेप सँगै टिममा सँगै काम गर्न सक्छ नर्सले। जति डक्टरहरूले स्पेसलाइज भएर काम गर्न सक्नुहुन्छ त्यति नै नर्स पनि स्पेसलाइज भएर गर्न सक्नुहुन्छ। तर के छ भने अब त्यो स्पेसलाइज शिक्षामै अलिकति हामी त्यसरी जान नसकेको कारणले गर्दा
जस्तो मिरा म्याम यहाँ धेरै दक्ष जनशक्तिले आफ्नो दक्षता अनुसार काम गर्न पाएको गुनासो आयो, तर नर्सिङमा के छ?
हजुर नपाएको गुनासो छ होइन। एक चाहिँ त्यो छ भने अर्कोतिर अब आफूले इम्प्लोइ गरिसकेपछि पनि ट्रेनिङ दिइहाल्ने चलन छैन नर्सहरूलाई के, किनभने अब उहाँलाई काम लाउने अर्डर मात्रै क्यारी आउट गर्ने हो भन्ने रूपमा लिएको छ। अब डाक्टर साहबहरूलाई पनि म यो कुरा भन्न चाहन्छु, पारामेडिक्सहरूलाई पनि, हामीले स्पेसलाइज भएर नर्सेसहरूले त अब इन्टरनेसनल त असाध्यै धेरै विकास गरिसक्यो, हामी त्यस लेभलमा पुग्न सकेका छैनौँ, धेरै नै ग्याप छ कि।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण। आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला कार्यक्रम स्वास्थ्य दर्पण हेर्दै हुनुहुन्छ। आजको कार्यक्रम स्वास्थ्य दर्पणमा स्वास्थ्यकर्मी, त्यसैगरी सञ्चारकर्मी र मुटु रोग विशेषज्ञसँग गरिएको कुराकानी हेर्दै हुनुहुन्छ। अबको क्रममा बाँकी प्रस्तुति।
म सागरजीको थोरै भनाइराख्छु, त्यस पछाडि म विषयवस्तुलाई फेरि निरन्तरता दिनेछु।
मैले त धेरै परिवर्तन भएको अनुभूति गरेको छु, किनकि पहिलाको उपचार पद्धति प्रोटोकल अनुसार, मेडिसिन प्रोटोकल अनुसार चल्थ्यो। अहिलेको उपचार पद्धति भने त पत्रकारितामा हुने प्रोटोकल हो कि राजनीतिज्ञले गर्ने प्रोटोकल हो कि, मैले देखाएको छु। अहिले कोभिडको प्रसङ्ग छ नि, सँगसँगै भए भएर मैले त्यो उठान गर्न चाहेँ। मेरोमा बिरामी आइपुगे, अम्बाको बोक्रा बेसार खाएर 4 दिनसम्म 104 डिग्री ज्वरो आउँदा पनि हस्पिटल नजानु है भन्ने खालको प्रोटोकल छ नि, यो एक्सपर्टले गर्ने हो कि एउटा राजनीतिज्ञले गर्ने हो? मैले एउटा बुझ्न नसकेको कुरा यो पेटमा पुरै पानी जम्मा भएको छ। एजीको एउटा पेसेन्टलाई 104 डिग्री ज्वरो आउँदा घरमा बसेर अनि हस्पिटल आऊ भनेर एउटा पत्रकार योसँग सम्बन्धित कार्यक्रम भए भएर यो मिडिया मार्फत पनि मैले भन्न चाहेँ, यो ठ्याक्कै राजनीतिज्ञले भनेका कुराहरू एकदमै अगाडि आउने, एक्सपर्ट कुराहरू यसरी छ नि अगाडि ल्याइदिन पाए एउटा यो चाहिँ हराउँथ्यो कि यो चेन्ज चाहिँ यसलाई छ नि हामीले कुन अनुसार उपचार गर्ने, प्रोटोकल मेडिसिन प्रोटोकल के अरे अनुबन्धन गर्ने कि राजनीतिज्ञ, एउटा यो भन्न चाहेँ।
सागरजी, हजुरको विषय मैले बुझेँ। जस्तो डाक्टर साहब उहाँले भन्न खोजेको विषय कुनै क्षेत्रको विज्ञ नभइकन कुनै पोलिटिसियन या कसैले बोल्छ त्यो विषयलाई मिडियाले कभर गरिसके पछाडि पब्लिकहरू त्यही पछाडि लाग्छन् भन्ने गुनासो, त्यस्तो अवस्था हो र?
धेरै हदसम्म हामीले देखेका छौँ। युजली कोभिड-19को पेन्डेमिक चलिसके पछाडि हामीले यो ट्रेन्ड उहाँ सरले भन्नुभएको जस्तो सकेसम्म हाउस होल्डका रिमेडिजका उपायहरू के के छन् त्यसैलाई प्रोटोकल फलो गर्ने, स्ट्यान्डर्ड जुन स्टडिजले देखाएअनुसार साइन्टिफिक बेसिसमा जुन गाइडलाइन्सले रिकमेन्ड गरेका स्ट्यान्डर्ड दबाईहरूको चाहिँ युजहरू खासै नभएको हामीले देखियो। र कोभिड-19मा कतिपय साइन्सले जति दबाई निकाल्न सक्नुपर्ने, जति प्रभावकारी दबाई जुन क्योर गर्नुपर्ने दबाईहरू त्यो पनि निकाल्न सकेको छैन। त्यस कारणले गर्दा पनि यसमा अलिकति आफ्नो हिसाबले पनि उपचार भएको जस्तो चाहिँ मलाई लाग्छ। तर ओभरअल अरू हामीले कार्डियोलोजीका डिजिज हेऱ्यौँ भने म एउटा अचम्म के लाग्छ भन्दाखेरि हजुरहरूले एउटा प्रोजेक्ट गर्नुभयो कि 20 वर्ष अगाडि जस्तो थियो आज यस्तै छ करिब करिब भन्नुभयो, तर म चाहिँ 1% पनि यसमा विश्वास गर्दिनँ। किन भन्दाखेरि उही त प्रमाण म भन्न सक्छु। मैले 1999मा एमबिबिएस जोइन गरे पछाडि 2010-11मा एउटा मेडिसिनको कन्सल्टेन्ट भए पछाडि त्यो बेलामा एउटा 35 वर्षको केटो इमर्जेन्सीमा आउँदा म मेडिकल कलेजमा काम गर्थेँ। सिभियर चेस्ट पेन इसिजीमा हामीलाई त्यो बेला डायग्नोसिस गर्न आउँथ्यो, एक्युट इन्फेरियर वाल एमआई थियो, अहिले पनि मलाई याद आउँछ, एकदमै ओबिस पर्सन। त्यसलाई मैले मर्फिन हाम्रो ग्रुपहरूले त्यो बेलामा हामीसँग दबाई भनेको statins, aspirin, beta blockers, morphine, त्यो बाहेक अरू हामीसँग केही थिएन। इभन हामीलाई त्यो लेभलमा एन्जियोग्राफी गर्नुपर्छ, एन्जियोप्लास्टी हुन्छ भन्ने मलाई थाहा थिएन। र बिहानसम्म हामीले हेर्दाखेरि रातभरि हामीले हेऱ्यौँ त्यो बिरामीलाई। बिहानसम्म हेर्दाखेरि अब यो दबाईले मात्र त काम गर्दैन होइन, त्यो बिरामी चाहिँ करिब 15-20 वर्ष अगाडि
डाक्टर साहब, तपाईँलाई के लाग्छ, यति धेरै यहाँले भने जस्तो डेभलपमेन्ट हुँदै गर्दा पनि पब्लिक र स्वास्थ्यकर्मी बिच नै कम्युनिकेसन ल्याकिङ भयो, यो खास कारण के छ?
अलिकति ल्यागिङ छ। यसमा म अलिकति कम्प्लिट के गर्न चाहन्छु, यदि त्यो सिनेरियो छ भने अहिलेको 15-20 वर्ष पछाडि एउटा पेसेन्टलाई सामान्य चेस्ट पेन भयो र तपाईँ हेल्थ प्रोफेसनल मात्र एलर्ट भइदिनु भयो भने 90% बिरामीलाई अहिले हामी बचाउन सक्छौँ। किनभने अहिले हामीसँग एन्जियोग्राफी तुरुन्त गर्न सक्छौँ, इसिजी यति सजिलो छ कि हजुरले एउटा भाइबरमा फोटो खिचेर डाक्टर साहब यो कुनै चेन्जेस डेन्जर त छैन भनेर हजुरले ओपिनियन लिन सक्नुहुन्छ। त्यो हुनाले अहिले मैले के फिल गर्छु भन्दाखेरि हामीसँग एन्जियोप्लास्टी छ, पेसमेकर टेक्निकहरू छन्, इभन कार्डियोथोरासिक सर्जरी हामीले डेभलप गर्न लागिरहेका छौँ। तर जुन मासमा जुन नम्बरमा हामीले प्रोजेक्ट गर्नुपर्ने हो नि त्यो चाहिँ अब देशको आर्थिक स्थितिसँग चाहिँ अथवा पोलिटिक्ससँग जोडिएको कुराहरू हो, त्यो एकजना निकाले मात्र गर्ने कुरा होइन। त्यही हुनाले पहिलाभन्दा डेफिनेटली हामीले चेन्ज गरेका छौँ, यसमा अझै हामीले सुधार ल्याउनुपर्छ। र डाक्टर साहबले भन्नुभएको जस्तो अब काठमाडौँमा मात्र केन्द्रित हुने होइन कि विकेन्द्रित गर्नुपर्छ। अहिले हामीले जस्तो मुटु अस्पताल स्पेसिफिक हामीले किन सोच्यौँ, किन सुपर स्पेसलिटी हस्पिटल चाहियो भन्दाखेरि यिनै तपाईँहरूले औँलाउनु भएको समस्याको लागि हामी यो चाहन्छौँ कि जनतामा यस्तो अवेरनेस होस् कि कसैलाई कार्डियोलोजी सम्बन्धी समस्या भयो भने चाहिँ एउटा कार्डियक स्पेसिफिक हस्पिटलमा गयो भने त डेफिनेटली अन्य हस्पिटलभन्दा त उचित उपचार पाउँछ नि, टाइममा डायग्नोसिस हुन्छ नि, त्यो हाम्रो सोच छ। किनभने मैले कतिपय बिरामीहरू हेर्छु, रिमेटिक हार्ट डिजिजका भाल्भ साँघुरो भएका बिरामीहरू छन्, वर्षौँदेखि कुनै क्लिनिकमा फलोअप भइरहेको छ, कुनै जनरल हस्पिटलमा फलोअप भएको छ, कुनै स्पेसिफिक कार्डियोलोजिस्टबाट एसेस भएको छैन र लङ टर्ममा अर्को 5 वर्ष पछाडि त्यसको अपरेसन गरेर कुनै फाइदा हुनेवाला छैन, उहाँले भाल्भ रिप्लेस गरे पनि त्यसको आउटकम हुनेवाला छैन। त्यही हुनाले एउटा हामी एलर्ट के हुनुपर्छ भन्दाखेरि टाइममा तपाईँलाई डाउट छ भने प्लिज टेक the opinion.
हाम्रो लेभलमा त मैले एउटा डायग्नोसिस गर्न सकिनँ डिएम गरेर भन्दाखेरि मलाई डाउट छ भने मैले साथीहरूको ओपिनियन लिन्छु, इन्डियाको बाहिरको ओपिनियन लिन्छु भने please do not hesitate to take opinion from the others. यति गऱ्यौँ भने हामीले बिरामीहरूलाई जुन क्वालिटी सर्भिस दिनुपर्ने हो त्यो चाहिँ हामीले डेफिनेटली दिन सक्छौँ र दिइरहेका छौँ भन्ने चाहिँ मेरो महसुस छ।
धन्यवाद डाक्टर साहब। मेरो दाहिनेतर्फ पछाडि हात उठेको छ, एकैछिन पछाडि फेरि जोडाउँला सर, पछाडि हात उठाउनु भएको।
मैले सर एउटा मैले
म विगत 20 वर्षदेखि यस क्षेत्रमा छु अनि म मेघौलीबाट हो। कार्डियोलोजी डाक्टर साहबसँग मेरो एउटा क्वेसन पनि छ र विशेष चाहिँ मेरो क्षेत्रमा भएको समस्या चाहिँ यहाँ के राख्न चाहन्छु भने हामीले चाहिँ जस्तो कार्डियोको पेसेन्ट चाहिँ हो भन्ने चाहिँ हल्का स्केलिङ गरेर डाक्टर साहबसँग पठाइन्छ। उहाँले अब चाहिँ सबै इन्भेस्टिगेसन गरेर चाहिँ औषधिहरू दिएर पठाउनुहुन्छ। तर पेसेन्ट चाहिँ गाउँमा गइसकेपछि के भइरहेछ भने त्यो यो विश्वासी अनि यो के के धर्म अनि यो के के को नाममा चाहिँ औषधि छुटाइन्छ। मैले चाहिँ दुई चार दिन अगाडि रिफर गरेको पेसेन्ट त त्यो भजन कीर्तनमा चाहिँ लौरो टेक्दै खुट्टा खोच्याउँदै हिँडिरहेको देख्छु। औषधि त छोडेँ मैले, मलाई त यता लगाएपछि ठिक भयो भनिदिन्छ। अनि त्यस्तै केस चाहिँ अलि धेरै नै त्यस्तो केसहरू म कहाँ धेरै आउँछ र हाम्रो क्षेत्रमा त्यो व्यापक छ। अनि यसलाई मैले यो कार्यक्रम मार्फत बेसरी उठाउन चाहेको विषय हो। र अनि केही समयपछि अनि फेरि लड्छ, फेरि चाहिँ अनि फेरि अब त्यो फेरि हामी चाहिँ पठाउनुपर्छ र फेरि केही समय चाहिँ औषधि चलाउँछ। यस्ता केसहरू चाहिँ धेरै छन्। यो हाम्रो चाहिँ यस्ता केसहरू बढ्नमा चाहिँ हाम्रो कमजोरी हो कि सरकारको एवेरनेसको कमजोरी हो कि अथवा कसको कमजोरी यो पत्ता लगाउनु पर्ने कुरा छ।
त्यति बेला तपाईँहरूको सुझाव सल्लाह मान्नुहुन्न उहाँहरूले?
यो चाहिँ हाम्रो अगाडि मात्रै मन्टो हल्लाइदिने अनि पछि गएर औषधि नखाने, औषधि खाइसकेपछि बानी पर्छ भनिदिने र अनि चाहिँ बानी पर्छ पैसाको कारण पनि होला सायद,
कुनै धर्मको आस्थाप्रति त्यो आस्थाले ठिक गर्छ भन्ने उहाँहरूको एउटा जनविश्वास छ।
त्यो धर्मको आस्थाले नै हो। त्यसका चाहिँ नि त्यहाँभित्र गइसकेपछि यो चाहिँ यो औषधि खानै हुन्न, यो चाहिँ औषधि खायो भने चाहिँ अब यो झन् यो इसु के के को नाममा अनि चाहिँ यो पिता परमेश्वरी विश्वासी।
यो ठिकै छ सर, यो हाम्रो विज्ञ र मिडियासँगको अवेरनेसको कुरा पनि रह्यो। म थोरै प्रसङ्ग जोड्न चाहन्छु। मिलन बास्तोला हुनुहुन्छ आडैमा,
अनि एउटा कुरा सर, अनि मैले भन्न खोजेको डाक्टर साहबसँग जस्तो हामीले चाहिँ एक्युट ग्यास्ट्राइटिस अनि पित्तथैलीको पत्थरी र मुटुको समस्या सम्बन्धी एकदम छिटो चाहिँ कसरी चाहिँ छुट्याउन सकिन्छ यो विषयमा यसो चाहिँ प्रकाश पारिदिनुहोस् न। धन्यवाद।
त्यो डाक्टर साहब नोटिस गर्नु होला। मिलन बास्तोलाज्यू,
र उहाँले भनेको चाहिँ पिता परमेश्वर भन्न खोजे जस्तो लाग्छ। र यसबाट मेरै क्लिनिकभन्दा लगभग 500 मिटरको नजिक, ताकि उहाँले लगातार आउँछ, किनभने हामीहरूले प्रेसर चाहिँ निःशुल्कै हेर्ने भएको हुनाले ल आइरहनुहोस् भनिन्थ्यो र उहाँले छोड्नुभएछ बिचमा। अब थाहा हुँदैन नि त कुन पेसेन्टले औषधि लैरहेको छ छैन भनेर। पछि अहिले लगभग 1.5 महिना अगाडि म कहाँ आउनुभयो अनि मैले भने किन यस्तो भयो तपाईँलाई भनेको, औषधि यसरी पिता परमेश्वरमा लाएँ भनेर। र यो हाम्रो यो भेगमा मेरोमा अलिकति यतापट्टि साइडमा त सुगम छ भने यता दरै गाउँ छ, बोटेटोल छ है, थारू बस्तीहरू छ, सुकुम्बासी टोलहरू पनि छ, त्यहाँ केही सुगम ठाउँ छ भने धेरै जसो दुर्गमै ठाउँ छ। र प्रेसर चाहिँ हामीहरूले कम्तीमा 5-7 दिन बोलाएर मात्रै, अब अहिले गोविन्द सरले भने जस्तै अहिले बल्ल ल्याबको पनि अलिकति कारणले गर्दा हेर्न सकिएको छ। र पछि किन छोड्नुभयो भनेको यस्तो यस्तो भयो, मैले भने कम्ती अर्कोलाई नहोस् होइन, मैले जस्तै म ब्राह्मण हो भने मैले जनै लगाएको छैन र जनै नलाउँदैमा म ब्राह्मण होइन, तपाईँहरूले किनभने त्यो यदि जनै लगाएर एउटा कुनैलाई छुने हो भने त त्यसमा फेरि नुहाउन जानु पऱ्यो, त्यो बिरामी
यहाँको आशय त्यो खालको प्रभाव तपाईँको एरियामा पनि छ, पटेनी एरियामा।
हो। हाम्रो एरियामा विशेष गरी जगतपुर एरियामा छ र उनीहरूलाई 2-3 जना हार्ट एट्याक भएर नि गयो, त्यो रेकर्ड चाहिँ राखेको छु। र अहिले पनि तपाईँको एकजना भएपछि के भन्नुहुन्छ, तपाईँले राम्रोसँग त्यो गर्नु भएन होला, राम्रोसँग सम्झिनु भएन होला, त्यही भएर हुने भए त मरेर जान्थ्यो भन्ने जस्तो गरेर अझै पनि त्यो भ्रम छोडेका छन्।
यो प्रसङ्ग व्यवहारिक हिसाबले डाक्टर सन्तोष शर्मा भूषाल आडैमा हुनुहुन्छ। उहाँले सहरमा भन्दा गाउँमा बढी सेवा दिनुभएको छ। यस्तो खालको प्रकृतिको बिरामीहरूसँग तपाईँको भेट छ कि छैन?
धन्यवाद सन्दीप सर। विशेष गरी सहर केन्द्रित प्र्याक्टिस गरिराख्दाखेरि र गाउँमा गएर प्र्याक्टिस गर्दाखेरि यो किसिमको समस्या अलि बढी चाहिँ हामी फेस गरिराखेको हुन्छौँ। गाउँमा विशेष गरी धर्म संस्कृतिका कुरा अनि लोकल निकाय सबै समाजको कुराहरू होइन, यो कुराले गर्दाखेरि बढी इन्फ्लुएन्स पारेको हो कि बिरामीमा जस्तो लाग्छ मलाई।
हामीले जुन हिसाबले बिरामीलाई एउटा एडभाइस गर्छौँ, यो समस्या छ तपाईँको, यो हिसाबले चाहिँ तपाईँ अगाडि बढ्नुपर्छ र यो गर्दाखेरि चाहिँ तपाईँलाई फाइदा हुन्छ भनेर हामीले जुन हिसाबले चाहिँ एडभाइस गर्छौँ।
यसैमा डाक्टर साहब, जस्तो स्वास्थ्यकर्मी जो ग्रामीण भेगमा हुनुहुन्छ, तपाईँ जस्तो गाउँमा पनि काम गर्ने, सहरमा पनि काम गर्ने डाक्टर र सहरमै काम गर्ने डाक्टरलाई कस्तो कोर्डिनेसन हुनु जरुरी रहेछ?
बिरामीलाई जुन हिसाबले हामीले एडभाइस गर्छौँ, यो गर्दाखेरि तपाईँलाई चाहिँ फाइदा हुन्छ है, प्रेसरकै कुरालाई चाहिँ उदाहरण लिँदाखेरि प्रेसरको यो औषधि छ, यसलाई छोड्न हुँदैन भन्दाखेरि विशेष गरी त्यसलाई चाहिँ अर्को तरिकाले बुझिदिने। प्रेसरको औषधि खाएपछि सधैँ खानुपर्छ, कसरी चाहिँ हामीले सधैँ खाने होला डाक्टर साहब, यसलाई चाहिँ अहिले नचलाउने कि भन्ने गुनासोहरू, अनि धर्म संस्कृतिका कुराहरू होइन, त्यो होइन पाउनुभयो निश्चय पनि।
उहाँहरूले आस्था गर्नु त पाउनुभयो नि त, उहाँको अधिकार हो नि। त्यही चिजलाई तपाईँहरूले कन्भिन्स गर्न सक्नुहुन्छ नि त, तपाईँ आस्था पनि गर्नुहोस्, यो औषधि पनि खानुहोस् भन्न सक्नुहुन्छ होला नि त।
हजुर हामी सक्छौँ। मैले जोड्न खोजेको कुरा त्यो होइन, उहाँहरूको धर्म संस्कृतिको पाटो आफ्नो ठाउँमा भयो, त्यो बुझाइले चाहिँ आफ्नो स्वास्थ्यमा कति नकारात्मक असरहरू परिरहेको छ भनेर त्यो हिसाबले
छोटोमा जस्तो डाक्टर साहब, गाउँमा बसेर काम गर्दा एउटा विज्ञले देखेको चिज के हो?
गाउँमा विशेष गरी पहिलाको अवस्था र अहिलेको अवस्थामा अलि फरकै छ। अहिले हामीले प्र्याक्टिस गरिराख्दाखेरि डायग्नोस्टिक टुलहरूदेखि लिएर सबै कुराहरू इजिली एभाइलेबल भएको हुनाले गर्दाखेरि त्यस्तो धेरै समस्या त छैन, तर सहर केन्द्रित प्र्याक्टिस र गाउँ केन्द्रित प्र्याक्टिसमा अलिकति फरक चाहिँ छ।
म अमृतराज भण्डारी सरतर्फ लाग्छु। पूर्वी चितवनको रत्ननगर अब राम्रै ठाउँ हो, सहरै हो। लामो समयदेखि यहाँले संस्थागत विकास र विधागत विकासलाई जोड गरिरहनु भएको छ, यहाँको अनुभव कस्तो छ?
पहिलाको अवस्था हेरेर त अहिले धेरै नै राम्रो जस्तो लाग्छ मलाई। टाँडी बजारमा म चाहिँ 2046 सालदेखि भरतपुर सरकारीको इमर्जेन्सी र ओपिडी विभागमा काम गरेको अनुभव, त्यतिखेरको अवस्था र अहिलेको अवस्था धेरै फरक छ। जुन म अहिले पनि म गाउँमा बस्छु, जयमङ्गला टाँडीको रत्ननगर 13मा। त्यतिखेर धेरै गाह्रो थियो 46 सालमा, तर अहिले धेरै नै सुविधा जस्तो लाग्छ मलाई चाहिँ। अहिले त्यो मैले हेर्दाखेरि त्यसको साथसाथै म टाँडीको ओम साइराम पोलिक्लिनिक अहिले चलाएँ, जुनमा चाहिँ मलाई अब हामी स्वास्थ्यकर्मी मात्रैले यो सेवा पुग्दैन, विशेषज्ञ डाक्टरहरू चाहिन्छ भन्ने सोचले मैले चाहिँ त्यहाँ पोलिक्लिनिक खोलेको हो। 2058 सालबाट सुरु गरेको हो। अहिले करिब करिब सबै डाक्टर साहबहरू अनकल अन ड्युटीमा हुनुहुन्छ।
विकासको फड्को राम्रै छ।
राम्रै छ। यसको लागि चाहिँ यो नै विकासै मान्नुपर्छ हामीले स्वास्थ्यमा।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, स्वास्थ्यकर्मी, सञ्चारकर्मी र मुटु रोग विशेषज्ञसँग गरिएको आजको प्रस्तुति तपाईलाई कस्तो लाग्यो? हामी यसै कार्यक्रमको तेस्रो भागको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका निम्ति हाम्रो स्वास्थ्य दर्पण सम्पूर्ण युनिटका साथमा हामी प्रस्तुता द्वय म बागमती श्रेष्ठ र सन्दीप कुमार श्रेष्ठलाई आज्ञा दिनुहोस्। नमस्कार।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण।